यहाँहरूलाई मनपर्छ भने नाच्नु होला पनि, नाच्ने गीत हो। लट्ठै हुन्छु मस्किँदा मसक्क, लट्ठै हुन्छु मस्किँदा मसक्क, दाइ भनिदिन्छन् मन दुख्छ चसक्क। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी। लट्ठै हुन्छु मस्किँदा मसक्क, दाइ भनिदिन्छन् मन दुख्छ चसक्क। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी, मन परेकी कान्छीले त दाइ भनेर मरी। ए घरि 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 दाइ भनेर मरी, मन परेकी कान्छीले त दाइ भनेर मरी। मैले दोस्रोचोटि ट्र्याकमा गाइरहेको छु आफ्नो गीत। म विशेष गरी गाउने मान्छे त होइन, आफूले लेख्ने गर्छु र यदि यहाँहरूले कतै अलिक मिस्टेक भइहाल्यो भने त्यसलाई क्षमा दिनुहोला। अब केटाले यसो भनिसकेपछि केटीले के भन्छन् त्यो पनि केटीकै टुक्का गाउँछु। बानी नै हो केटीको नाइ भन्ने, बानी नै हो केटीको नाइ भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। बानी नै हो केटीको नाइ भन्ने, पहिलो भेटमा सबैलाई दाइ भन्ने। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। ए हुन्न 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 दादा सरी, म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। ए म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। सफल हुने मनैको ठहर छ, सफल हुने मनैको ठहर छ, लभ गरेरै बे गर्ने रहर छ। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी। सफल हुने मनैको ठहर छ, लभ गरेरै बे गर्ने रहर छ। नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी, नेपालीमा तिहुन भन्छन् अङ्ग्रेजीमा करी। मन परेकी कान्छीले त दाइ भनेर मरी। ए घरि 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 दाइ भनेर मरी, मन परेकी कान्छीले त दाइ भनेर मरी। ए मन परेकी कान्छीले त दाइ भनेर मरी। यता बहिनीहरूलाई चाहिँ त्यस्तो चस्को परेको क्या फेरि।
नेपालीमा बिहुन भन्छन्, अङ्ग्रेजीमा करी। नेपालीमा बिहुन भन्छन्, अङ्ग्रेजीमा करी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। सोच्दैनन् नि यता र त्यताको, जातै बैमान हुन्छ यो केटाको। नेपालीमा बिहुन भन्छन्, अङ्ग्रेजीमा करी। नेपालीमा बिहुन भन्छन्, अङ्ग्रेजीमा करी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। ए हुन्न, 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 हुन्न दादा सरी। म त अन्तै प्याक भइसकेँ सरी दादा सरी। मैले हाँसो व्यङ्ग्य सँगसँगै एउटा गीतलाई पनि जोडेँ। यहाँहरूले टेलिभिजनमा बजिरहेको छ, युट्युबमा पनि खोजेर दाइ भनेर मरी एकदमै रमाइलो कमेडी भिडियो छ, हेरेर साथ दिनु होला भन्दै म केही रमाइला मुक्तकहरू जोड्न चाहन्छु। यहाँ यस्तै छ संस्कृति सबै लोप छन्। यहाँ यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने माड छैन, शरीरमा ट्याटु खोप्छन्। चेतनशील प्राणी मान्छे रे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। खानु धोका पिरतीमा खाइया छ यार, युवा साथीहरू हुनुहुन्छ, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदयमा चोट पारेन के भयो त, ओठमा टसाएर किस खान त पाइया छ यार। यो युवा साथीहरूको लागि मुक्तक राखेँ मैले। समय छोटो छोटो नै छ भन्नुभएको छ, मैले अझै एक दुईवटा जोक भन्नुभएको छ, म जोड्दै जान्छु। एकचोटि म रमाइलो प्रसङ्ग सुनाउँछु यहाँलाई। म काठमाडौँबाट पोखरा आउँदै थिएँ अघि बिहान मात्रै। आउँदाखेरि ठुलो बसमा चढेको, बसको पछाडि ड्राइभर, के अरे, ड्राइभरको पछाडिपट्टि एउटा यतापट्टि फर्केको सिट हुन्छ, त्योभन्दा म फेरि ड्राइभरतिर फर्केको सिटमा बस्दै थिएँ। म त्यो सिटमा बस्दाखेरि यो बिचमा मलेखुमा आएर एकजना बहिनी चढिन्, जो चाहिँ मभन्दा अगाडि ड्राइभरभन्दा पछाडि, ऊ मतिर फर्केर बसिन्। अनि हामी दुइटाको निकै बेर अब नजिक नजिक घुँडा त ठोकिरहेछ, अनुहार अलिक टाढा, निकै बेर आँखा जुधिरह्यो, कुरा होला होला जस्तो लाग्छ, कुरा हुँदैन। अनि एकदम एकटकले हेर्दै गर्दा ती बहिनीले चाहिँ हुन्छ नि यो मुख अलि सेल्फी लिने पाराको अलि चुच्चु चुच्चु गरेर लाइन के यसरी ऊ ऊ गरे जस्तो गरिन्। अनि मैले त मलाई नि मन पराएकी होला नि, मतिर नि फर्केकी होला नि भने म नि अलिकति अगाडि बढेँ ऊ ऊ गर्दै। अनि कुरा त अर्कै पो भयो त, उनले त कहाँ मलाई चाहिँ किस गर्नलाई त ऊ गरे होइन रहेछ नि त, बान्ता आउला ऊ आ गरेर त पुरै काखभरि बान्ता। हेर्नुहोस्, हामी अलिक बढी सोद्धा रहेछौँ केटा मान्छेहरू।